चाहिँ यो के हो, अटो हो कि सिटी हो कि स्कुटी हो? वान स्टेप गेट, मेरो माइती घर है यो चाहिँ। यो टु स्टेप गेट।
त्यस्तो रिसोर्टहरू आजसम्म गाईघाटमा छैन कि मैले खोल्दैछु साथीहरू, चाँडै आउनेवाला छ।
पाहुना तर्साउने खेताला पल।
अनि मेरो ग्रुपको साथीहरूलाई चाहिँ ससुरा सासू त्यस्तै नै होला नि, होइन?
सासू ससुरालाई भन्। हेलो साथीहरू, नमस्ते, सेवा। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज पनि फेरि सानो भ्लग लिएर आइसकेको छु हजुरहरूको सामु। अनि बजार जाने काम छ, बजार जानेको लागि रेडी भएर अनि मेरो नानीहरूलाई पनि स्कुल पुऱ्याउँदै पुऱ्याउँदै त्यतैबाट जानु पऱ्यो भनेर म आइसकेको छु। अहिले अब म जान्छु होइन, त्यहाँ मेरो बुहारी पनि जाने भनिरहेछ, सँगै बजार जान्छु होला सायद। त्यस पछाडि हामी भेटौँ है उतै। अहिले बाई बाई। मेरो चाहिँ यहाँ पर तल्लो घरमा मेरो स्कुटी राखेको हुन्छु क्या, राख्ने ठाउँ छैन नि त। राख्ने ठाउँ छैन भन्दा नि यस्तो मेरो चाहिँ चढाउने ठाउँ बनाइन। अनि यहाँ छिमेकीको घरमा टक्क मैले चाहिँ स्कुटी राख्छु। अब स्कुटी निकाल्छु अनि जान्छु। यस्तो छ हौ बिचरा मेरो साथी है, एक्लै बसिराखेको हुन्छ। पानीहरू लगाइदिएको?
भयो।
हेलो।
बेथा लाग्यो घरे।
हेलो। ओ बिरामी मान्छे।
सुन्नु न।
भित्र पसिगयो। हाम्रो गाउँमा चाहिँ नयाँ मान्छे आउन आँटेको छ साथीहरू। सन्चै हुनुहुन्छ? त्यस्तै। साथीलाई गाह्रै पार्ने भयो। ल, हामी चाहिँ यो के हो, अटो हो कि सिटी हो कि स्कुटी हो?
पछाडि।
साथीको छोरी। के गरी खिचेको त? ल, हामी गएको, बाई बाई।
अनुहार खिचेको। जाँदैछु।
हजुरआमा। साथीहरू होइन, मेरो कान्छी छोरीले मलाई आमा भन्छ नि त, अनि ठुलो नानीले चाहिँ मामु भन्छ होइन। त्यस पछाडि के भन्छ भने ठुलो छोरीले सम्झेछ होइन। अनि त्यस पछाडि के भन्यो भने उसको साथीलाई, रिम्सा सुन न, के अरे बुनुले त आमा, अनि त्यस पछाडि हजुर आमा भन्यो भने त हजुर आमा पो सुनिँदो रहेछ है भन्दाखेरि
हजुर आमा।
अनि आज पनि त्यही कुरा गर्छ, हजुर आमा होइन। नानीहरूलाई पुऱ्याउन जाँदैछु, स्कुल पुग्न लाग्यो। अब अहिलेलाई यति नै हो। बाई बाई, भरे भेटौँला।
अनि हाम्रो स्कुल चाहिँ आउनु पुग्यो होइन। अब हाम्रो स्कुल आउनु आँट्यो। मेरो त ठुलो स्कुल।
आफै जाऊ है तल, कि पुऱ्याउनु पर्छ?
आफै जान्छु। घन्टी लाग्यो भने 10 बजिसक्यो होला त नि छ। अनि
भ्याउँछ। साथीहरू, म चाहिँ मेरो बुहारीको घरमा आइपुगेँ होइन। अब के गर्दैछ ऊ, रेडी भएको छ कि छैन। हामी चाहिँ अनि सँगै बजार जान्छौँ। हेरौँ है त। यो वान स्टेप गेट, मेरो माइती घर है यो चाहिँ। यो टु स्टेप गेट। गेट कति छ छ नि। पुरा खेतीपातीहरू पनि। माइती घर आइपुग्यो, कोसेली पनि छैन, यस्तै हो। उफ। हुँदैन, सानो नानी भएको घरमा अलिअलि भइहाल्छ नि। हेलो, welcome छ बुहारी।
हाई, यसो मिलाएर बुझ्नु है, यो चाहिँ मेरो चाहिँ अहिले।
हेलो नाति, हेलो, बज्यूको युट्युब च्यानलमा हजुरलाई पनि स्वागत छ। हेलो रेयु, रेयु भन्नु चाहिँ आउँछ है, उसको नामै मलाई भन्न आउँदैन। ओ नाना, भाइको नाना रेयु। रेयुले चाहिँ दान के जोगी दान निकालिसकेछ नि। यस्तो छ है आमा, 2, 4, 6, 8। के रक्सी हो कि के हो त्यो चाहिँ?
पानी हो नि कहाँ?
रक्सी चाहिँ खानुहुन्छ कि होइन तपाईँहरू?
म रक्सी खाँदिनँ त। के हो त, भिडियो गरेर हुन्छ के हो? किन हो भने?
राख्नु मिल्छ कि मिल्दैन?
मिल्छ, के नमिल्ने होइन?
युट्युब च्यानलमा लाउनु मिल्छ?
भइहाल्छ।
अन्त कहाँ तपाईँको घर चाहिँ?
मेरो इटहरी हो।
ए।
बाबु, सानो नानी, छोरी, उठ न, छोरी, उठ त। भाइलाई पानी ल्याइदे बेबी हो।
रातभरि हिँड, दिनभरि हिँड, कतिखेर सुत्नु?
हामीहरू राति भनेको तपाईँको 1 बजीदेखि हिँड्छौँ होइन, राति भनेको 1.5-2 घन्टा त्यस्तै हिँड्छौँ।
ए, म त राति जहिले पनि 12-1 बजे हुन्छ नि त हाम्रोतिर फुकिँदा, अनि रातभरि पो हिँड्ने होला भन्छ।
हजुर। अब तपाईँको पाहाडमा चाहिँ अब उकालो ओह्रालो हिँड्नुपर्छ, भ्याइँदैन होइन। फेरि अब उहाँ पाहाडमा भनेको
पाहाडमा त अहिले त मान्छे जोगी नै जाँदैन अरे त, पुरा जोगी दान गर्नु नपाएर होइन, कस्तो गर्छ।
घर छुटाउनु हुँदैन पाहाडमा भनेको। यहाँ भनेको त उयो जोगी आयो कि को आयो कि उयो मतलबै गर्दैन क्या।
अहिले त धेरै पनि आउँछ नि त यता त, पाहाडतिर अब हिँड्नुपर्छ, अनि त्यही भएर पनि जानुहुन्न होला खासै होइन।
हजुर।
यहाँ त अहिले त आम्मामा मेरोमा ती चार पाँचजना त आइसक्नुभयो, दुईजना त्यो भर्खरको भाइहरू छ।
कहाँ बहिनीको कहाँनिर?
मेरो यहाँ पर सगरमाथा टोल।
ए।
तपाईँ पनि आउनु भएको थियो पोहोर त, अझै आउनु बाँकी होला। हिजो एउटा दाइ आउनु भएको थियो, मोटै मोटै दाइ हुनुहुन्छ नि एकजना।
मोटे काले होइन?
उहाँ आउनु भएको थियो हिजो।
ल, हस् त बहिनी।
हुन्छ, हस्। हेलो साथीहरू, हामी चाहिँ हिँडेको अब बजार। नाति बुहारी छिटो आऊ, छिटो आऊ, बजार जाम हिलो।
जोस सबै खालाखुलुक मन मरिगइसक्यो।
यहाँ चाहिँ यहाँ चाहिँ मेरो बुहारीको आँप हो, देख्न सक्नुहुनेछ।
यता चाहिँ बुहारी र नाति मजाले बोल्नु छ आज।
यहाँ हेर त, यहाँ हेर त।
बेबी राजा, बेबी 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 हेर्दैन गर्मीले।
हिरो हिरो। दुईटा गेट पार गरेर फेरि निस्किनु पर्ने हुन्छ होइन।
हेर्नु न फुपू, मैले तोरी पनि रोपेको
खन्दै गरेको आइरहेको थियो त, हेरियो त।
अब देख्नुहुन्छ।
अब फलेपछि यहीँ लिन आउने हो तरकारी त, बजार त गइँदैन त साथीहरू। हामी त यस्तै हो त।
आमा, के गरी बस्नु?
यहाँ चाहिँ के अरे चिसोको पनि व्यवस्था छ है, तर बोर्ड चाहिँ सङ्गीता कोल्ड स्टोर देख्नुभयो नि। अहिले चाहिँ पसल बन्द गरेर हामी हिँडेको होइन त।
त फुपूले जाउँ।
ल देख्न सक्नुहुनेछ यहाँबाट देखिने भ्यू। वाउ, दामी दामी।
वाउ, यस्तो भ्यूमा बस्ने मान्छे यस्तो। वाउ।
ल आफू त ड्राइभर मान्छे होइन,
आजको ड्राइभर।
अब आजको ड्राइभर मै हो। Bye bye.
मेरो सानो।
भ्युवर्सहरूलाई चाहिँ केही भनिदेऊ न त आज।
अनि म चाहिँ के भन्न चाहन्छु भने साथीहरू भन्दा पनि फुपू सासु हो, सासु हो मेरो। कसरी साथी बन्न पुग्यो साथीहरू त्यो थाहा छैन है। साथी सासु भए पनि रेस्पेक्ट आफ्नो ठाउँमा छ, साथी जस्तै हो। अनि मेरो फुपूको साथीहरूलाई चाहिँ ससुरा सासु त्यस्तै नै होला नि होइन?
सासु ससुरालाई भनिदेऊ यहाँ जाओस्।
सासु ससुराहरूलाई म के भन्न चाहन्छु भने मेरो फुपूलाई धेरै माया गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला जतिजनाले हेर्नुहुन्छ, र योभन्दा बढी माया दिनु होला। अनि मेरो पनि युट्युब च्यानल छ नयाँ, मेरो युट्युब च्यानलको नाम चाहिँ सङ्गीता राई भ्लग्स हो। सर्च गरेर फुपूको भिडियोको मुनि लिङ्कमा राखिदिनुहुन्छ, मेन्सन गरेर त्यसलाई खोलेर हेरेर टक्क लाइक, कमेन्ट, सेयर गरेर सब्सक्राइब गर्न नबिर्सिनु होला।
नबिर्सिनु होला सासू ससुराहरू, बुहारीकोमा जानु होला होइन। अनि बुहारी भदाहरू सबै मेरोमा आइदिनु होला। हस् त, हुन्छ नि।
मेरो भ्युवर्सहरू त अवश्य आइहाल्नुहुन्छ नि।
मेरो पनि जानुहुन्छ, मलाई थाहा छ। तिमी त्यति धेरै चिन्ता नगर न, त्यही साह्रो हो। हेलो साथीहरू, हामी चाहिँ बजार गएर पनि मेरो घरमा आएर पनि चटपटे खाइसक्यौँ होइन। अब अरू के दिने, बल्ल बल्ल मेरो बुहारी मेरो माइती आउनुभएको, त्यही पनि अब चटपटेमै टार्दियो मैले त। पाहुना त यसरी टार्ने होइन, पाहुना तर्साउने, खेताला पल्काउने। Welcome छ बुहारी मेरो घरमा, मेरो भ्लगमा तिमीलाई।
Thank you फुपू।
अनि
आज तपाईँको घरमा म आएँ, अनि म आएको थिइनँ नयाँ घर बनाएपछि।
कस्तो लाग्यो मेरो घरको बारेमा पनि अलिकति भनिदेऊ न।
एकदम दामी रहेछ।
मन पर्यो?
हजुर। कसको रोजाइ हो यो चाहिँ?
रोजाइ कस्तो लाग्यो तिमीलाई?
दामी।
अनि चान्चुने रोज्छु होइन।
को भिडियोबाट म जान्छु, आउँदै गर्छु अरू भिडियोमा। अब चाहिँ के गर्छौँ अझै बाँकी होला हाम्रो कुराकानीहरू होइन।
अब बल्ल बल्ल बुहारी कति
हाम्रो फुपूलाई चाहिँ धेरै साथ सपोर्ट दिनु होला है साथीहरू, गाइजहरू।
कति वर्ष तिमी त कति वर्षमा आएको? ए हात गल्दो रहेछ हौ।
म कति वर्षमा? 9, 18, 19 महिनामा।
अनि 19 महिनामा मेरो माइती, मेरो भदैनी बुहारी माइती, माइती हो नि त होइन, आएको बल्ल बल्ल। तर मेजबान के भयो भन्दै भन्थ्यो।
मेजबान दामी भयो, पास्ता अनि चटपटे अनि त्यस्तै मिठो मिठो
अनि dot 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 सबै
टिट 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 त्यो चाहिँ
सुनिँदैन त अहिले। बाई बाई। अहिले चाहिँ
म चाहिँ
ल बुहारी पनि बिदा भइसकिन् होइन। मेरो पनि अब अरू त के भन्नु, त्यस्तै हो। ड्युटी जाने बेला भइसक्यो, बल्ल बल्ल पाहुना आएको, उतै भएर पनि आउँदैन कि, म चाहिँ गइहाल्छु नि त आफ्नो काममा। आजभोलि गफ गर्नै पाउँदैन, जतिखेर गफ गर्ने टाइम हो त्यतिखेर त तपाईँ घरमै हुनुहुन्न त के आउनु भन्छ क्या। अब के गर्नु, बाध्यता छ सबैको होइन, गर्नु पर्यो। आफूले जानेको आफ्नो भएको सिप कला देखाउनै पर्यो कि कसो साथीहरू होइन? त्यही हो, त्यही हो। अब ल अहिलेलाई चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। अहिले भरे भेटौँला है त हामी। अब एकछिन फेरि पनि सासू बुहारीको गन्थन मन्थन कुराकानी यताउति हामी गर्छौँ एकछिन। हस्। हेलो साथीहरू, हेर्नुहोस् है, पानी परेर खेल्न पनि दिएन हामीलाई चाहिँ, हाम्रो ट्रेनिङ पनि भएन। ए नानी, पानी परेर हाम्रो ट्रेनिङ पनि भएन, घाम पानी लाग्यो, सालको बिहे भयो। त्यो बल किन तल फ्यालेको पानीमा? कस्तो बुद्धि छ हौ तिमीहरूको। यस्तो पानी पऱ्यो हेर्नु। अब आजको काम हाम्रो यस्तै यस्तै भयो। नुछा चाहिँ किन भिजेको त्यहाँ? यहाँ आऊ। हाम्रो भलिबल ग्राउन्ड चाहिँ पानीले भिजेर पानी जम्ने स्थिति छ, यी हेर्न सक्नुहुन्छ। गाह्रो छ हौ मौसमले नि। पर जुम गरेर अलिकति देखाइदिनु पर्यो, बच्चाहरू खेल्दैछ उहाँ गएर। हेलो साथीहरू, म चाहिँ घर आइपुगेँ फेरि। ट्रेनिङमा गराउनु गएको, ट्रेनिङ गर्नु गएको। पानी परेर, पानी परेर, पानी परेर खत्तम भयो आज। गए खासै भएन पनि, एकछिन नानीहरूसँग बसियो। म चाहिँ, हेलो, म चाहिँ मेरो भ्लग इन्ड गरेकै थिइनँ कि, अघि इन्ड गर्न लागेको थिएँ, ठ्याक्क फोन आयो। अनि त्यही भएर इन्ड गर्नै पाइनँ। त्यही भएर हजुरहरूसँग बाई बाई भन्न आएको। बाई बाई, गुड नाइट, शुभरात्रि। हस्।